नेपालमा लिच्छवी गणतन्त्र बारेमा प्रकाश पारिदिनु हुन अनुरोध गर्ने।
अब लिच्छवी भन्नाले पहिले उनीहरूको चाहिँ अस्तित्व देखिन्छ यो वैशालीमा। वैशाली भनेको यो चाहिँ गङ्गादेखि उत्तर यो हाम्रो नारायणी नदीको किनारमा त्यो वैशाली छ। त्यसमा वैशालीमा लिच्छवी गण प्रसिद्ध छ। त्यो लिच्छवी गणभित्र अरू साना गण पनि थिए। त्यसलाई लिच्छवी गणलाई दुईटा नामले पुकारिन्छ, अर्थात् वज्जीगण। बुद्धको पालामा चाहिँ तिनीहरू त्यहाँ राइज भएर बसेका थिए, त्यहाँ प्रसिद्ध भएर बसेका थिए। त्यो वज्जीगण पनि लिच्छवी गण पनि भन्नु एकै गण एकै हुन् तिनीहरू। अर्थात् तिनमा चाहिँ आठवटा गण सम्मिलित थिए। आठवटा गण भनेको लिच्छवी एउटा भइहाले, लिच्छवी वृजिक भइहाले, अनि शाक्य, कोली, मौर्य, प्राकृतमा मौर्य, संस्कृतमा मौर्य, अनि कोली, मग, मल्ल, यी आठवटा चाहिँ गणलाई कसैले अब बज्जी आदि आठ गण पनि भन्छन्, बज्जी गण पनि भन्छन्, वृजिक गण पनि भन्छन्, लिच्छवी गण पनि भन्छन्। अब प्राकृतमा चाहिँ ब्रजिकको बज्जी भन्छन्, बज्जी गण भनेर चाहिँ पाली भाषामा बुद्धका पालामा चाहिँ यी प्रसिद्ध थिए। यी गणहरू चाहिँ शक्तिशाली थिए। यिनीहरूकोसँग चाहिँ अब यो चाहिँ एउटा कुरा चाहिँ के चाहिँ बुझिन्छ भने यो राजतन्त्र र गणतन्त्र दुईटाको चाहिँ परस्परमा शत्रुभाव हुने। अब राजाले गणतन्त्रलाई नसहने होइन, अब गणतन्त्र चाहिँ अब ती आठवटा गण चाहिँ बलिया शक्तिशाली थिए र राजतन्त्र चाहिँ कहाँ थियो भने गङ्गा पार मगध यतातिर पूर्वतिर, यता पश्चिमतिर अयोध्या कोसल, त्यो चाहिँ राजतन्त्र भएको त्यो देश थिए तिनीहरू। अब त्यो कोसलका राजासँग पनि यिनीहरूको झगडा, यता विदेह के अरे मगधका राजाहरूसँग पनि गणहरूको झगडा हुन्थ्यो। परिरोधहरू झगडा केमा हुन्थ्यो भनेदेखि त्यस बेलामा यातायातको सुविधा चाहिँ यो थलमार्गले भन्दा जलमार्गमा चाहिँ बढ्ता प्रचलित थियो। जलमार्गको भन्नाले गङ्गाको जुन धार छ नि, त्यो चाहिँ गङ्गाको धारमा चाहिँ नाउहरूबाट माल सामान ल्याउने, ओसार्ने पसार्ने, यता चाहिँ हिमालतिरको, यतातिर पहाडतिरको त्यो जडीबुटीहरू, त्यो सामानहरू, माल सामानहरू त्यो त्यही नाउबाट चाहिँ गङ्गाको किनारै गङ्गा गङ्गा लिएर आउँथे। र त्यसको बन्दरगाह चाहिँ त्यो अहिलेको पटना भन्नु, पहिले चाहिँ त्यो मगध भनौँ न, मगधमा बाट उता मगधका राजाले को र यता गणतन्त्र राज्यहरूको वज्जीगणहरूको चाहिँ त्यो एक ठाउँमा चाहिँ त्यो बन्दरगाहमा दुइटैको दाबी थियो। अर्थात् तिनीहरूको आधी आधी थियो बा, अब त्यो जसले सक्यो उसले त्यहाँ लिने गर्ने, त्यो जहाँ आएको सामान र त्यहाँको आएको भन्सार जो छ त्यो चाहिँ जसले सक्यो उसैले चाहिँ उठाएर ल्याउँथे। अब उता राजा चाहिँ जाउँ जाउँ अब भन्दा भन्दै यता यिनीहरूले लिच्छवीगणले सोरसार पारेर सब त्यो सामान पनि ल्याउँथे, त्यहाँ लुटपाट गरेर त्यो भन्सार महसुल पनि लिन्थे। अनि त्यो यो क्रम चाहिँ चलिरहन्थ्यो क्या, यो क्रम चलिरहन्थ्यो। अनि हारिरहन्थे उनीहरू चाहिँ, यो राजतन्त्रका सिपाहीहरू चाहिँ हारेर जान्थे। अनि एक दिन चाहिँ अब यो यति यति वर्ष भइसक्यो, यी लिच्छवीहरू यति बलिया छन्, लिच्छवीगण अर्थात् वज्जीगण, अब यो बलियो हुनका कारण चाहिँ के रहेछ, यो कारण के हो भनेर राजाले सल्लाह गरे मन्त्रीहरूसँग। मन्त्री मगधका चाहिँ के अरे मगधका राजाको नाम भट्टा, कोसलको देशको राजाको नाम पनि छ, पछि भनौँला।
राजा
अनि त्यो राजाले चाहिँ मन्त्रीको नाम चाहिँ वर्षकार भन्ने थियो, वर्षकार ब्राह्मण। वर्षकार ब्राह्मण ती मन्त्रीलाई बोलाए, होइन मन्त्री यो सधैँभरि चाहिँ यी लिच्छवी बलिया देखिन्छन्, हामीलाई हराउँछन्, यो कारण के रहेछ? अब यो कारण सोध्नलाई त अब अरूसँगलाई सोधेर थाहा पत्ता हुँदैन, यो बुद्धलाई नै सोध्नुपर्छ। र बुद्ध भगवान् अहिले कहाँ बस्नु भएको छ, त्यहीँ जाऊ तिमी र यो कुरा सोध भनेर मगधका राजाले मन्त्रीलाई पठाए। अब पठाइसकेपछि मन्त्री गए बुद्ध कहाँ। बुद्ध कहाँ आए, दर्शन भेट गरे, अनि सन्त सुविस्ताको कुरा गरे, अनि भलाकुसारी कुरा गरिसकेपछि मलाई त राजाले तपाईँसँग सोध्न पठाएको भगवान् बुद्धले यो कुरा जान्नुहुन्छ, यी गणहरू चाहिँ कसरी चाहिँ बलिया भए, हामी चाहिँ कसरी चाहिँ निर्दा भयौँ, यो कुरा तिमी बुझेर आऊ। बुद्ध भगवान् के भन्नुहुन्छ होइन भनेर उनले एक पक्षमा लागेर त भन्नुहुन्न, साँचो कुरा भन्नुहुन्छ बुद्धले। त्यस कारणले तिमी जाऊ भनेर चाहिँ पठाए। अनि आएर कुशल मङ्गल सोधेर अनि अब यो बुद्ध बज्जीगणहरू किन यसरी चाहिँ बलिया भए, सधैँ उनीहरूले नै त्यहाँको चाहिँ भन्सार महसुल सबै उठाएर ल्याउँछन्, मालसामान पनि ल्याउँछन् कहिलेकाहीँ, अब यसको कारण के हो भनेर मलाई राजाले मलाई चाहिँ पठाएको, अहिले साँचो कुरा भनिदिनु पऱ्यो भनेर। अनि बुद्धले के भने भनेदेखि यी 8वटा गण छन्, यी संयुक्त छन्, यिनीहरू संयुक्त भएर मिलिरहँदा यी अजेय छन्, बलिया भएका छन्। अब यो बलिया हुन कारणमा चाहिँ उनले ती 8 गणको बलियो हुन कारण चाहिँ 7वटा कुरा बताएका छन् उनले। पहिलो कुरा चाहिँ जबसम्म यी गणले आफ्ना राज्य क्षेत्रभित्रका मान्छेसँग चाहिँ दुर्व्यवहार गर्दैनन् होइन, तिनीहरूसँग ज्येष्ठ नागरिक भनेको महल्लक भन्छ वृद्धहरूलाई, टोल टोल गाउँका महल्लकहरू वृद्धजनलाई यिनीहरूले सम्मान गर्छन्, सेवा गर्छन्, पूजा गर्छन्, त्यस बेलासम्म यिनीहरू बलिया रहन्छन्। एउटा अर्को कुरा, जबसम्म यी गणहरूले त्यो आफ्ना राज्य क्षेत्रभित्रका महिला युवतीहरूमा जबरजस्ती गर्दैनन्, बलात्कार गर्दैनन्, तिनीहरूलाई पनि सम्मान गर्छन्, पूजा गर्छन्, सम्मान के अरे पूजा गरेर राख्छन्। यो चाहिँ नारीको जबसम्म तिनीहरूले सम्मान गर्छन् तबसम्म तिनीहरू बलिया हुन्छन्। अर्को कुरा, जबसम्म यी एकगठ हुन्छन्, आपसमा मिलिरहन्छन्, तबसम्म यिनले कहिले पनि यी हार्दैनन्। यिनीहरूको चाहिँ मुख्य चाहिँ यिनीहरू चाहिँ सङ्घात मिलेर बस्नु चाहिँ यिनीहरूको चाहिँ मुख्य कारण चाहिँ बलियो हुनमा त्यो कारण छ। यिनीहरूलाई भेद फुट नहुन्जेलसम्म चाहिँ यिनीहरू रहिरहन्छन्। अब यस्तै गरेर 7वटा कुरा उनले बताइदिए। ती यिनीहरूको गुण, यी 7वटा गुण चाहिँ यिनीहरूमा एउटा गुण मात्रै यिनीहरूले छोड्यो भनेदेखि यिनीहरू नष्ट हुन्छ, यिनीहरूको नाश हुने चाहिँ त्यही हो कारण भनेर चाहिँ उनले बताइदिइसकेपछि अनि त्यो वर्षकार ब्राह्मण गएर उसलाई राजालाई भने। राजालाई चाहिँ भनिसकेपछि राजाले अब के गर्ने त भनेर भन्दा अब फेरि मन्त्रीले एउटा कुरा सुझाए। के सुझाए भनेदेखि अब यिनीहरूलाई फुटै पार्नुपर्छ सबभन्दा, यिनीहरू अरू त उनीहरूले गरिराखेकै छन्, सबैजना उनीहरूले वृद्धजनको पनि सेवामा गरिराखेका छन्, महिलाहरूमा पनि अत्याचार गरेका छैनन्, प्रजावर्गमा पनि उनीहरूले त्यसो चाहिँ ऊ अर्को केही गरेका छैनन्। त्यस कारण यिनीहरूले चाहिँ एउटा मेल जुन छ त्यसलाई फुटाउनु पर्यो। फुटाउनु कसरी गर्ने त भन्दा अब यसो गर्नुहोस् महाराज, मलाई तपाईँले एउटा अभियोग लगाएर निकाल्नुहोस् सभामा भएर चाहिँ एउटा मलाई अभियोग लगाउनु होस्। अनि त्यहाँबाट चाहिँ त्यो अभियोग लगाएपछि त्यस अभियोगबाट मलाई देशबाट निकाल्नुहोस्, म त्यहाँ गएर बसेपछि अनि म भित्रबाट उनीहरूलाई फुट पार्छु भनेर त्यो मन्त्रीले नै सिकाए। अनि राजाले सभा गरे। सभा गरिसकेपछि अनि मन्त्रीलाई उसले भने कि मन्त्री अब चाहिँ हामीले लड्न जानु पर्यो यो पज्जीगणहरूलाई, लिच्छवी गणहरूलाई भनेर चाहिँ उसले कुरा उठाए। उठाउँदा उसले त्यो राजाको विरोध गरेर अब झगडा गरेर हुँदैन, मेलमिलाप गर्नुपर्छ, यस्तै के कुरा गरे र राजाको र चाहिँ मन्त्रीको कुरा बाझो। कुरा बाजिसकेपछि यो बाहुन त यो बज्जीगणसँग अथवा लिच्छवीगणसँग मिलेको रहेछ, मैले भनेको कुरा यो चाहिँ काट्छ भने यसलाई चाहिँ निकाल्नुपर्छ देशबाट भनेर राजाले उसलाई ल देश निकाला गरे। हेर राजा, उसले पनि आखिर राजालाई च्यालेन्ज दियो सभामा, सबैले सुन्ने गरी, हेर्नुहोस् महाराज, तपाईँको जम्मै छिद्र मैले जानेको छु, तपाईँको कहाँ चाहिँ कमजोर छ, म सबै कुरा मैले निर्माण सामान पनि मैले गरेको हो यो देशको, कहाँ चाहिँ ऊ छ कमजोर छ त्यो कुरा मलाई थाहा छ, अब तिमीलाई म सक्छु त्यसो भए भनेर रिसाउँदै त्यो गरेर हिँड्यो, बाहुन हिँडे। अनि हिँडेर गएर उहाँ गइसकेपछि।